सम्पूर्ण इसाई दाजुभाइहरूमा जय मसीह। हामीले जनगणना 2078मा ध्यान दिनुपर्ने कुरा, व्यक्तिगत खण्डमा आफ्नो नाम अनि बस्ने ठाउँ, लिङ्ग सबै टिपाएपछि, उमेर सबै टिपाइसकेपछि यहाँनिर जात अनि त्यस पछाडि भाषा, सिकेको भाषा, दोस्रो भाषा, पुर्खाको भाषा, पुर्खौली भाषा, नागरिक कुन देशको हो भनेर टिपिन्छ। त्यस पछाडि जन्ममिति हुन्छ र जन्ममिति साथसाथै त्यसको सिधा परतिर धर्मको महल आउँछ। धर्मको महलमा एकजनाको मात्रै क्रिस्चियन लेख्ने होइन, तर यहाँनिर जतिजनाको हुन्छ, जतिजना सदस्यको नाम टिपाइन्छ उमेर समूहमा, त्यही समूह अन्तर्गतको धर्मको महलमा आइपुगेपछि क्रिस्चियन जातिले सबैजनाले क्रिस्चियन नै लेखाउनु होला। अनि कोड पनि अनिवार्य, कोड 5 हो हाम्रो, कोड लेख्नु होला। किन यो मैले भनिरहेको छु भन्दाखेरि म तपाईँलाई केही पछाडि विवरण एउटा प्रस्तुत गर्न गइरहेको छु। 2068 सालको विवरणमा हेर्न सक्नुहुन्छ, हाम्रो धर्म अन्तर्गतको 2068 सालको जनगणनामा हाम्रो प्रतिशत हेर्नुहोस् त कति न्यून छ, 1.4% मात्र देखाउँछ, 1.4। यो चाहिँ मैले वेबसाइटबाट लिएको 1.4, हेर्नुहोस् त कति थोरै। त्यसै कारणले गर्दाखेरि यो पटक चाहिँ हामीले अनिवार्य रूपमा धर्मको महलमा क्रिस्चियन नै लेखाउँ र कोड पनि 5 लेखाउँ। यसरी हामीले क्रिस्चियन विवरण कति छ भनिकन देशलाई जनाउनको लागि पनि हामीले कोड 5 र क्रिस्चियन नै लेखाउँ। यहाँहरूलाई धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएको लागि र फेरि पनि म तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु।